जति नै मागे पनि भाग्यमा लेखेको मात्र पाइन्छ। विधिको विधानलाई भगवानले पनि रोक्न सक्दैन। जे लेखिएको छ त्यो भएर नै छोड्छ। नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। विभिन्न लोक कथा, धार्मिक तथा पौराणिक कथा सुन्नको लागि यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। आज म तपाईहरूलाई जति नै मागे पनि आखिर भाग्यमा लेखिएको मात्र पाइन्छ भन्ने सन्दर्भमा एउटा धार्मिक कथा सुनाउन जाँदैछु। यो निकै ज्ञानवर्धक कथा भएको हुनाले कृपया यसलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। कुनै नगरको कुनै गाउँमा एउटा गरिब ब्राह्मण आफ्नो पत्नी र छोराको साथमा बस्ने गर्थ्यो। ब्राह्मणले गाउँ गाउँमा गई भिक्षा माग्थ्यो र त्यही भिक्षा मागेर ल्याएको खानेकुराले आफ्नो परिवारको पेट पाल्ने गर्थ्यो। तर त्यो खानेकुराले ब्राह्मणीको पेट कहाँ भर्थ्यो र? उनी सधैँ भोकी र प्यासी भइरहन्थे। एक दिन उनले आफ्नो पतिलाई भनिन्, स्वामी, मलाई मेरो केही चिन्ता छैन, म भोकै पनि हजुरको साथमा जीवन बिताउन सक्छु, तर हाम्रो छोरा भोकले तर्पेको म कसरी हेर्न सकुला र? तपाईले दिनभरि गाउँ गाउँ डुलेर ल्याएको भिक्षाले न मेरो पेट भर्छ न हाम्रो छोराको नै। ब्राह्मणीको कुरा सुनेपछि ब्राह्मणले भने, म तिम्रो कुरा बुझ्छु नि, तर जति नै मागे पनि के गर्नु, भाग्यमा लेखेको मात्र पाइन्छ। भाग्यको लेखान्तलाई विधाताले पनि टाल्न सक्दैन। हाम्रो भाग्यमा नै गरिब हुनु लेखेको छ। ब्राह्मणीले तुरुन्त जवाफ फर्काई, भाग्यको भरमा बस्ने मान्छे त मूर्ख हुन्छ नि स्वामी। यदि मानिसले कोसिस गर्यो भने र राम्रो कर्म गर्दै गर्यो भने आफ्नो भाग्य पनि बदल्न सक्छ नि। यहाँ बसेर केही हुँदैन, बरु तपाईँ यसो परदेशतिर जानु न, त्यहाँ गएर तपाईले राम्रो कमाउनुहुन्छ होला नि। पत्नीको कुरा बुझ्दै ब्राह्मणले भने, हुन त हो नि प्रिय, तर मलाई भिक्षा माग्ने र पण्डित्याई गर्ने बाहेक अरू केही पनि काम आउँदैन। तब ब्राह्मणीले भनिन्, खै यस नगरमा तपाई पण्डित भएर पनि तपाईलाई कसैले इज्जत गर्दैन। सायद गाउँ बाहिरको नगरतिर गए त्यहाँ तपाईको बढी इज्जत हुन्छ कि, अनि अलिकति भए पनि बढी आय आर्जन हुन सक्छ। तपाई भोलि नै परदेशतिर लाग्नु। पत्नीको सल्लाह मानेर ब्राह्मण पनि गाउँ बाहिरको अर्कै नगरमा गयो। तर उसको दुर्भाग्यले भने अझै उसको साथ छोडेको थिएन। त्यस नगरमा त झन कसैले पनि उनलाई केही भिक्षा नै दिएनन्। ऊ गाउँ गाउँ भट्किरहन्थ्यो, गाउँ गाउँ डुलिरहन्थ्यो, तर त्यस नगरका कुनै पनि व्यक्तिले उनलाई भिक्षा दिँदैनथिए। आ, यो नगरभन्दा त मेरै गाउँ राम्रो, कमसेकम त्यहाँ मलाई धेरै थोरै भिक्षा त दिन्थे। यही सोचेर ऊ आफ्नो नगरमा नै फर्कियो। ब्राह्मण ब्राह्मणी सधैँ भगवानलाई आफूलाई धनी बनाइदिनु, आफूलाई पुग्ने सम्पत्ति दिनु भनेर भगवानसँग प्रार्थना गरिरहन्थे। उसको प्रार्थना सुनेर एक दिन माता पार्वतीले भगवान शिवलाई भन्नुभयो, हे स्वामी, त्यो गरिब दुखी ब्राह्मणले हामीलाई पुकार्दैछ, उसको दुःख निवारण होस् भनेर हामीसँग प्रार्थना गर्दैछ। उसको दुःख मैले हेर्नै सकिन, कृपया उसको सबै दुःखलाई निवारण गरिदिनुहोस् न। तब भगवान शिव भन्नुहुन्छ, हे देवी, यो मृत्युलोक हो। यहाँ हर प्राणी, हर मानिसको कुनै न कुनै दुःख हुन्छ। उनीहरू सबैजनाले आआफूले गरेको कर्मको फल नै भोगिरहेका छन्। अब म कस कसको दुःख निवारण गरौँ र? भगवान शिवको यस्तो कुरा सुनेपछि माता पार्वतीले भन्नुभयो, नाइ स्वामी, तपाईले जसरी भए पनि त्यस गरिब ब्राह्मणलाई धनी बनाउनै पर्छ। उसले मागेका सबै कुराहरू तपाईले पुरा गरिदिनै पर्छ। त्यसपछि भगवान शिवले भन्नुभयो, हे देवी, जति नै मागे पनि, जति नै प्रार्थना गरे पनि मानिसहरूले भाग्यमा लेखेको मात्र पाउँछ। त्यो ब्राह्मण साह्रै अभागी छ।
उसको भाग्यमा च्यातेको लुगा अनि रुखा सुखा भोजन नै लेखेको छ। अब म उसलाई उसको भाग्यमा लेखिएको भन्दा बढ्ता कहाँ दिन सकुला र? महादेवले जति नै सम्झाए पनि माता पार्वती आफ्नो भनाइमा अडिरहनुभयो। अन्ततः हार मानेर भगवान शिवले माता पार्वतीको कुरा मान्नै पर्यो। उहाँले आफ्नो शक्तिद्वारा ब्राह्मण हिँडिरहेको बाटोमा एउटा सुनको इँटा राखिदिनुभयो। त्यसै समयमा अचानक ब्राह्मणको दिमागमा म आँखा चिम्लेर कति परसम्म हिँड्न सक्छु भन्ने सोच आयो। ऊ त्यही सोचेर आँखा चिम्म गरी हिँड्न थाल्यो। उसले सुनको इँटा भएको ठाउँभन्दा अलि पर पुगेपछि बल्ल मात्र आँखा खोल्यो। यो सबै दृश्य देखेपछि शिव भगवानले मुस्कुराउँदै माता पार्वतीलाई भन्नुभयो, देख्नुभयो नि तपाईँले, मैले तपाईँलाई भनेको होइन यो ब्राह्मण अभागी छ भनेर। अभागी मानिसले कहिले धन प्राप्ति गर्न सक्दैन। माता पार्वती दुखी हुनुभयो र भगवान शिवको साथमा कैलाश फर्किनुभयो। तर कैलाशमा पुगेपछि पनि माता पार्वतीको मन शान्त हुन भने सकेन। उहाँलाई जसरी भए पनि त्यस ब्राह्मणलाई धनी बनाउनु थियो। उहाँको उदास मुहार देखेर भगवान शिवले सोध्नुभयो, हे देवी, के भयो? किन यति चिन्तित हुनुहुन्छ? तब माता पार्वतीले आफ्नो पतिलाई निवेदन गरेर भन्नुभयो, हे स्वामी, त्यो दुखी गरिब ब्राह्मणको परिवारमा 3 जना सदस्यहरू छन्। तिनैजनामा तपाई एकजनालाई भए पनि धनी बनाइदिनु न। तपाई त्यो घरको सदस्यहरूलाई एउटा एउटा वर दिनुहोस्। मलाई विश्वास छ उनीहरू सबैजनाले तपाईसँग धन नै माग्नेछन् अनि यस तरिकाले त उनीहरू पक्कै पनि धनी हुनेछन्। भगवान शिवले पनि माता पार्वतीको कुरालाई सहजै स्वीकार्नुभयो र भन्नुभयो, ठिकै छ देवी, तपाईले जे चाहनु भएको छ त्यो पूरा हुनेछ। माता पार्वतीको इच्छा अनुरूप भगवान शिव उहाँको साथमा ब्राह्मणको घर पुग्नुभयो। साक्षात भगवानलाई देखेर उनीहरू ज्यादै खुसी भए। उनीहरू भक्ति भाव दर्शाउँदै भगवानको चरण स्पर्श गर्न थाले। तब भगवान शिवले भन्नुभयो, मैले तिमीहरूको प्रार्थना सुने, तिमीहरूको पुकार सुने, त्यसैले माग, म तिमीहरूलाई एउटा एउटा वर दिन चाहन्छु। ब्राह्मणीले धेरै बेर सोचेर भनिन्, हे प्रभु, मलाई संसारकै सबैभन्दा सुन्दर तरुणी महिला बनाइदिनु र म मर्ने समयसम्म पनि मेरो सुन्दरता नघटोस्। भगवान शिवले मुस्कुराउँदै तथास्तु भन्नुभयो। ब्राह्मणी अब सुन्दर महिलामा बदलिसकेकी थिइन्। त्यही समयमा उसको घर अगाडि त्यही गाउँको जमिनदारको छोरा घोडा चढेर आइरहेको थियो। यता ब्राह्मणी अब सुन्दर महिलामा परिणत भइसकेकी थिइन्। त्यस्तो सुन्दर तरुणीलाई देखेर जमिनदारको छोरालाई भने ब्राह्मणीसँग बिहे गर्ने मन भयो। त्यसैले उसले ब्राह्मणीलाई आफ्नो घोडामा चढाएर हवेलीमा लग्यो। यो सबै दृश्य देखेर ब्राह्मण भने आफ्नो छाती पिट्दै रुँदै कराउन थाल्यो, लौ न प्रभु, यो के अनर्थ भयो? हे भगवान, मेरो पत्नी त। भगवान शिवले उसको कुरालाई बीचमा काट्दै भन्नुभयो, नरौ ब्राह्मण, तिमी मसँग एउटा जे भए पनि वर माग, म तिम्रो इच्छा जरुर पुरा गरिदिनेछु। ब्राह्मणले रुँदै भन्यो, हे प्रभु, मेरो पत्नीलाई फिर्ता ल्याइदिनु, यो भन्दा अरू मलाई केही चाहिँदैन। भगवान शिवले मुस्कुराउँदै तथास्तु भन्नुभयो। उहाँले तथास्तु भन्नुभएपछि ब्राह्मणी तुरुन्त त्यहाँ आइपुगी। आफ्नो पत्नीलाई आफू सामु देखेपछि ब्राह्मणले सन्तोषको सास फेर्यो। अब अन्तिममा वर माग्ने पालो थियो ब्राह्मणको छोराको। ब्राह्मणको छोराले भन्यो, हे भगवान, मलाई अरू केही चाहिँदैन, तर तपाई मेरो आमालाई पहिलेको जस्तै बनाइदिनु। भगवान शिवले तथास्तु भन्नुभयो। नभन्दै ब्राह्मणी पहिलेको स्वरूपमा फिर्ता आई। अब पुरा ब्राह्मण परिवारको मूर्खता देखेर माता पार्वती पनि अचम्मित हुनुभयो र उहाँले मनमा नै सोच्नुभयो, साँच्ची नै यो ब्राह्मण त साह्रै अभागी रहेछ। उसको भाग्यमा नभए पनि मैले कतिचोटि यस ब्राह्मणलाई धनी बनाउन खोजेँ, तर साँच्चीकै जति मागे पनि भाग्यमा लेखेको कुरा मात्र पाइँदो रहेछ। त्यसपछि माता पार्वती शिव भगवानको साथ कैलाश फर्किनुभयो। यसरी नै यो कथा यहीँ समाप्त हुन्छ।